अझ धेरै भ्रष्टाचारमाथि हान्न मन छ मलाई, सकेको छैन पाएको छैन भन्ने चिन्ता छ मलाई, अझ भूमाफियामाथि हान्न मन छ मलाई।
कर तिर्नुपर्छ कि पर्दैन भन्ने जेनरल क्वेसन होइन, यो पर्छ, you have to pay.
आउँदा आउँदै बाटैबाट निर्देशन जारी गरेको हो भन्ने कुरा मान्य सदस्यले बुझ्नु पर्यो नि। राम्रो गरेकोलाई त राम्रो भन्न पनि त सक्नु पर्यो।
प्रधानमन्त्री किन ड्र्याग भइरहेको यहाँ? सञ्चार मन्त्रीज्यू यहीँ हुनुहुन्छ, तपाईँको मातहतको प्राधिकरणको क्षेत्राधिकार हो कि होइन? कानुन पल्टाउनुहोस्, कुन पान्नामा छ, सहयोग चाहिए भन्नुहोस्।
यो कसैलाई ओभरल्याप गर्ने उद्देश्यले बिल्कुल गरेको होइन।
प्रधानमन्त्रीसँग प्रश्न गर्ने कुरा त मसँग 1 लाखवटा छन्, तर पर्दैन थियो यहाँसम्म आउँदा भन्ने मेरो कुरा हो। म प्रधानमन्त्रीको कामसँग सन्तुष्ट छु छैन, that's a different story. हरेक चिजमा चाहिँ समिति बनाउनु पर्ने, अविश्वासको वातावरण सृजना गर्नुपर्ने, यो प्राइम मिनिस्टरलाई ड्र्याग गर्नुपर्ने विषय होइन।
दूरसञ्चार प्राधिकरणको प्रतिनिधिहरू समेत बसेर यसरी जानु नै उचित हुन्छ भन्ने सोचे सम्झेको निष्कर्षमा पुगेपछि समिति बनाइएको हो।
समिति बनाउनु पर्ने कारण के हो, एउटा कुरा यहाँ मैले स्पष्ट हुन सकिनँ, यो कुरामा अलिकति स्पष्ट हुनु पर्यो। हाम्रा निकायहरूलाई निकममा बनाउने काम किन भइरहेको छ?
अब मेरो परिवारका सदस्य घट्दै गएर अब 3 जना रहेका छौँ, त्यो मध्ये एउटा भरतपुर महानगरपालिकाको मेयर छ, हामी सबैलाई थाहा छ, ऊ उतै बढी एङ्गेज हुन्छ। एउटा छोरी छ बिचरा, त्यो कस्ती छ तपाईँहरूले थाहा पाउनु भएकै छ। उसलाई जोडेर चाहिँ बनाएको छ, उचालेको छ भन्दा म के ठान्छु भने यो वास्तवमा कन्स्टिट्युसन, सिस्टम, गणतन्त्र, लोकतन्त्रका विरुद्धको हमला हो। म एकदम क्लियर छु त्यसमा। किनभने प्रचण्डलाई नराम्रोसँग ह्युमिलेट नगरेसम्म र डिप्रेस नबनाएसम्म यो उल्टिने भएन भन्ने छ नि त फेरिलाई त। त्यसो भएर गरिएको हुनाले तपाईँहरूले भन्यो किन जवाब यस्तालाई केलाई चलाएर केमा के भन्छन् नि, म किन चलाउँछु त्यस्तालाई? तपाईँहरूले उठाउनु हो, मैले भने यति हो, म अन्त भन्दिनँ, मलाई थाहा छ नि सबै कुरा। अब रह्यो कुरा ती मान्छे बेलायतमा कम्पनी रातारात खडा गरिएको चाहिँ के भन्ने कुरा, म ती मान्छे सबैलाई चिन्छु। फेरि के भ्रम नहोस्, मलाई थाहै छैन, म अननोन छु भन्ने होइन, म राम्रो चिन्छु। मेरो श्रीमती बिरामी भएको बेला सिङ्गापुरमा दुईचोटि गएको छु, म तिनै साथीहरूकै बसेको पनि छु। म शेरबहादुर देउवाजी जाँदा नि बस्नु भएको छ, केपी ओली जाँदा नि बस्नु भएको छ, हाम्रो बिचमा कुरा नि हुन्छ। तर त्यसको अर्थ राष्ट्र र जनताका विरुद्ध, ऐन कानुन र हाम्रो संविधानका विरुद्ध, हाम्रो सिस्टमका विरुद्ध कोही जान्छ भने जोसुकै होस् भन्नेमा त हामी त लड्न तयार भयो भने त्यो कारण मानिँदैन। चिने जानेको नाताले अनुहार हेरेर मानिँदैन। राष्ट्रको हित र जनताको हित नै मुख्य कुरा हो। यो कुरा पनि म प्रश्न पार्न चाहन्छु। अरू अब धेरै भन्नु छैन। मान्य सदस्यले अरू राख्नुभएका कुरा जहाँ म गम्भीर हुनुपर्ने जस्तो मैले महसुस गरेँ, वैदेशिक लगानीको प्रवर्धनको विषय अनि यो विधेयकको मस्यौदा जो तयार भइरहेको छ दूरसञ्चार सम्बन्धी, त्यहाँ सबै खालका लुपहोलहरूलाई बन्द गर्ने विषय, यो सबैमा यहाँहरूले दिएका सुझावलाई गम्भीरतापूर्वक लिएर सरकार अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्दै म सक्छु। धन्यवाद।
एउटा कुरा के बुझौँ भने अरबौँ रुपियाँ कमाउने कम्पनीको सेयर बिक्री हुँदा कर तिर्नुपर्छ कि पर्दैन भन्ने जेनरल क्वेसन होइन, यो पर्छ, you have to pay. त्यसमा कहाँ समितिको कुरा आयो? यहाँ कहाँ कसको यो आफ्नो क्षेत्राधिकारभित्र, कसको क्षेत्राधिकारभित्र किन कारणले परेन, कुन कानुनले दिएन, यो कुरा हेर्नु पर्यो। र सिस्टम बलियो बनाउनेतिर हामीले ध्यान दिएनौँ, सिस्टम बलियो बनाउनेतिर गएनौँ भने हामी एउटा कोल्याप्समा जान्छौँ। हरेक चिजमा चाहिँ समिति बनाउनु पर्ने, अविश्वासको वातावरण सृजना गर्नुपर्ने, यो प्राइम मिनिस्टरलाई ड्र्याग गर्नुपर्ने विषय होइन। ठिक छ, प्रधानमन्त्रीसँग प्रश्न गर्ने कुरा त मसँग 1 लाखवटा छन्, तर पर्दैन थियो यहाँसम्म आउँदा भन्ने मेरो कुरा हो। म प्रधानमन्त्रीको कामसँग सन्तुष्ट छु छैन, that's a different story. तर यो सञ्चार मन्त्रालय अन्तर्गतको प्राधिकरणले गर्न सक्ने कुन कानुनले उसलाई रोक्यो? विश्वकै महँगो सहरमा चाहिँ भ्रमणमा चाहिँ नेताहरू जाँदाखेरि उपचार गराएको अनि त्यहाँ चाहिँ आतिथ्यमा खर्च गरेको कुराहरू छताचुल्ल छन्, यो कसैसँग लुकेको छैन। यसले उसको त्यो कन्फिडेन्ट बढाएको कुरालाई जोड दिन्छ। यसका लागि चाहिँ प्रधानमन्त्रीज्यूसँग प्रतिबद्धता मैले माग्ने जोडेरै के भने एउटा कुरा म यहाँ जोड्न चाहन्छु कि भ्रष्टाचारको शून्य सहनशीलता भन्ने कुराहरू भाषणमा मात्र नहोस् भन्नका लागि म सानो कुरा एउटा कति यो सम्पत्ति सम्बन्धी छानबिनसँग यसमा जोडिएको छ प्रधानमन्त्रीज्यू, त्यस कारणले म यसलाई जोड्न मात्र चाहन्छु। यसको लिङ्क काहीँ न काहीँ छ भन्ने कुरा यो सामान्य प्रधानमन्त्रीज्यूलाई बिर्सिनु भएको पक्कै पनि छैन होला। उहाँकै घोषणापत्र मैले बोकेर पनि ल्याएको छु र यसमा चाहिँ उहाँको प्रतिबद्धताको पेज 11मा, पेज 11 को 6 मा उहाँले भन्नुभएको कुरा मैले सम्झाउनै पर्ने हुन्छ। यहाँ चाहिँ 47 सालको परिवर्तन यताका सबै सरकारका प्रधानमन्त्री एवं मन्त्रीहरू, संवैधानिक निकायका प्रमुख एवं सदस्यहरू, सबै राष्ट्रिय राजनीतिक दलका केन्द्रीय पदाधिकारीहरू र विशिष्ट श्रेणीका कर्मचारीहरूको सम्पत्ति छानबिन गर्न एक उच्चस्तरीय आयोग सम्पन्न शक्ति अधिकार सम्पन्न आयोग गठन गरिनेछ भनेर तपाईँहरूको उल्लेख भएकै छ, घोषणापत्रमा नै भएको कुरा हो। र तपाईँलाई यो पनि याद होला कि हामी सरकारमा रहँदा साझा न्यूनतम कार्यक्रम घोषणा यो 79 पुस 25 मा गरेका थियौँ, जसमा भ्रष्टाचार र अख्तियारको दुरुपयोगसँग जोडिएको विषयको छानबिन र अनुसन्धान गरी कुनै पनि कालखण्डमा भएका भ्रष्टाचार र जो कोही भ्रष्टाचारीमाथि कानुनी कारवाही अगाडि बढाउने बुँदा थियो। तपाईँ प्रधानमन्त्री हुनुभएको एक वर्ष हुन लाग्यो, आफ्नै प्रतिबद्धता पुरा गर्नका लागि तपाईँलाई कुन शक्तिले कहाँ घेराबन्दीमा पारेको छ, म, मेरो दल, हाम्रो दल तपाईँलाई सघाउन तयार छौँ। सेयर खरिद बिक्री हुँदाखेरि पैसा तिर्नुपर्छ कि पर्दैन भन्ने कुरामा आरामले पर्छ, सबैले तिर्नुपर्ने हुन्छ। म केही कुराहरू यहाँ थप्न चाहन्छु। त्यतिखेर अलिकति शङ्काको कुरा चाहिँ कहाँनिर आयो भने यो सुरुवात तारकाको कुराकानी हेर्दाखेरि तत्कालीन अर्थमन्त्रीले नै यो किन्नेले होइन बेच्नेले कर तिर्नुपर्ने भनेर त्यतिखेर मिडियामा भनेको कुरा सार्वजनिक भएको थियो। यसपालि पनि त्यस्तै पारा हो कि भन्ने अलिकति शङ्का देखिएको छ। यो नाफाको कम्पनी घाटामा बेच्ने र कम्पनी बेचे पनि त्यो लाभांश चाहिँ बेच्नेले नै पाउने, बेच्ने कम्पनीकै रोजाइमा स्थानीय साझेदार बनेको व्यक्तिको पतिको कम्पनीलाई 80% हिस्सा बेच्ने जस्तो जुन कुरा सार्वजनिक रूपमा आइरहसक्दाखेरि पनि यो नियामक निकाय दूरसञ्चार प्राधिकरणलाई के भएको, किन त्यस्तो भएको थाहा भएन। यो एउटा स्ट्रङ एक्सन लिनुपर्ने विषयलाई मैले फेरि जोड लगाएँ र कानुनअनुसार यो पब्लिक कम्पनी बनाउन बाध्य पारिएको टेलिकम कम्पनीलाई कागजमा मात्र होइन सर्वसाधारणलाई पनि हिस्सा हुने गरी यो सेयर जारी भयो कि भएन यसको निगरानी नियमन गर्नुपर्ने जिम्मा नै प्राधिकरणको हो भन्ने कुरामा मैले फेरि पनि जोड लगाएँ र म अलिकति केही कुराहरू थप्न चाहन्छु। एउटा छानबिन समितिको मान्य रघुजी पन्तले भन्नुभएको कुरा मैले पनि व्यक्तिमा जान खोजेको होइन, यहाँ एउटा क्वेसन आएको हुनाले आएका प्रश्नहरू अनुत्तरित हुनु हुँदैन भन्ने अर्थमा मैले यो कुरालाई जोड दिन खोजेको के भने यो महालेखाको 55औं प्रतिवेदनमा एनसेलको विवरण नै हटाइएको र त्यो एनसेललाई चाहिँ त्यसले सजिलो पारिदिएको हुनाले उहाँ नै समितिको प्रतिनिधित्व गर्नुभएको कुरा it's a questionable thing, यो प्रश्न भएको कुरा हो। त्यस कारणले यसलाई प्रश्न जसलाई सोधियो उहाँले पनि अप्ठ्यारो मान्ने कुरा पनि भएन, यो आफैमा एउटा प्रश्न हो। तर हरेक ठाउँमा मान्छेले आफ्नो कन्फ्लिक्ट देखाउँछ भन्ने कुरा अविश्वास गर्न पनि भएन। पहिलो कुरा त यो आवश्यकता छैन भनिहालेँ मैले। यो एनसेल चाहिँ जहिले पनि यसले कानुनलाई झुक्याउने कर्तव्य एनसेलमा है, एनसेलले मैले भनेको छैन, एनसेलमा त्यो ले हो कि मा हो कि कसले हो थाहा छैन, यो प्रकरणमा एनसेलमा चाहिँ यो जहिले पनि कानुनलाई झुक्याउने काम भएको छ। यो कानुन अनुसार के हुन्छ भने 20% सेयर चाहिँ नेपाली स्वामित्वको हुनुपर्छ भन्ने सबैलाई थाहा छ, तर यो कागजमा चाहिँ नेपाली स्वामित्व देखाउने व्यवहारमा विदेशीकै नियन्त्रणमा हुने यो निरन्तर भइरह्यो र यसको खरिद पनि अपारदर्शी सधैँ भइरह्यो। 2001 को सेप्टेम्बरमा लेटर अफ इन्टेन्ट पाउँदा यो कम्पनीमा भारतीय र नेपाली कम्पनीको सेयर थियो। 3 वर्षपछि लाइसेन्स पाउँदासम्म यो राज ग्रुप जुन अहिले दिएको प्रतिवेदनमा पनि छ हुँदै अपारदर्शी रूपमा यो विदेशी टेलिकम खेलाडीको हातमा कम्पनीको स्वामित्व पुगिसकेको थियो। यो जग जाहेर छ, यो थाहा पाउनु पर्ने हुन्छ हामीले यसको हिस्ट्री। र यो एनसेलको लाइसेन्सको म्याद अब 86 भदौ 15 मा सकिँदैछ भन्ने कुरा हामी सबैलाई थाहा छ। अहिलेको कानुनले विदेशीको बहुमत स्वामित्व भएको कम्पनीको सम्पत्ति नेपाल सरकार मातहत आउने व्यवस्था गरेको छ, तर 50% भन्दा बढी स्वामित्व नेपाली व्यक्तिका नाममा भएमा भने त्यस्तो कम्पनीको सम्पत्ति सरकारको अधीनमा आउने व्यवस्था ऐनमा छैन। हेर्नुहोस् है, अब यहाँ प्रधानमन्त्रीले दिनलाई जवाफ माग्नु भएको छ नि तपाईँहरूले, प्रधानमन्त्रीले गर्न सक्नुहुन्छ कि सक्नुहुन्न चाहिँ सक्नुहुन्छ कि सक्नुहुन्न भनेर। यो प्रधानमन्त्रीले गर्न सक्ने वा नसक्ने कुरा होइन, ऐन सुधार गर्ने हो कि होइन भन्ने कुरा कुराकानी गरौँ। प्रधानमन्त्रीको आशीर्वादले चल्ने होइन, प्रधानमन्त्रीले चाहेर प्रधानमन्त्रीले गडबड छ म गर्छु त भन्नुभएको छ नि, उहाँको इन्टेन्सनले हुने कुरा होइन, ऐनबाट गर्नु पर्यो। कसरी गर्नुहुन्छ? प्रधानमन्त्रीको आदेशले हुन्छ? प्रधानमन्त्रीको आदेश कति पालना भयो भन्ने कुरामा प्रधानमन्त्रीले असन्तुष्टि देखाइसक्नुभयो। यो प्रकरण प्रधानमन्त्रीको आदेशले हुन्छ? प्रधानमन्त्रीको आदेश दिएर मिल्दैन। कानुनी रूपमा ऐनमा के छ यो बुझ्न जरुरी छ। हो, प्रधानमन्त्रीले दिने अहिलेको अभिव्यक्ति र अहिले हामीले लिएको कमिटमेन्ट चाहिँ के भने यो हाम्रो बनाउनुहुन्छ कि बनाउनुहुन्न होइन, यो ऐनमा भएका अप्ठ्याराहरूलाई ठिक पारेर यसलाई सही ठाउँमा ल्याउन प्रतिबद्ध हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा हो। त्यो सबैजना प्रतिबद्ध हुन जरुरी छ। अब यसमा अझै पनि चलखेलको सुविधा कहाँ छ म स्पष्ट पारिदिन्छु, तपाईँहरू यहाँ सबैलाई अलिकति नआएको कुराको स्पष्ट पार्छु। जस्तो मानौँ 86 भदौ 15 को एक हप्ता जति मात्रै अगाडि सेयर धनीले सेयर किनबेच गर्न पाउने रहेछ, 1 विक अहेड रहेछ। यसरी सेयर हस्तान्तरण गर्न ऐनले रोक लगाएको देखिँदैन। त्यस्तो लाइसेन्सको अवधि सकिएको कम्पनीलाई सरकारको अधीनमा ल्याउने हो साँच्चै नै प्रधानमन्त्रीलाई कमिटमेन्ट लिने हो भने कानुनको यो लुप होल छ जुन छ यसलाई कानुन संशोधन गरेर अगाडि बढाउनु पर्छ। Are we ready?
एक हप्ता अगाडि उसले चेन्ज गरिदिन्छ। कानुनमा बसेर प्रधानमन्त्रीको आदेश हेर्दैन, कानुन हेर्छ, अन्तर्राष्ट्रिय अदालत पुग्छ। तर कानुनी रूपमा यो संशोधन गर्नको अगाडि यो लुपहोल बाँकी छ। 15 डेज अहेड, एक हप्ता अगाडि सेयर धनीले सेयर किनबेच गर्न पाउने जुन यो प्रावधान छ, यसमा टेकेर किनबेच हुन्छ र त्यसलाई संशोधन गर्न हामी रेडी हो कि होइन यो कुरा थाहा पाउनु पर्यो। एनसेल खरिदकर्ताले नेपालको राजनीतिक प्रशासनिक संरचना र अदालतलाई नै प्रभाव पार्न सक्छु भन्ने जुन एउटा आत्मविश्वास, ओभर कन्फिडेन्ट देखिएको छ, यो जोखिम लिने किसिमको आँट उसले गरेको यही कारणले हो भन्ने कुरा सञ्चार माध्यममा पनि आएका छन्। र हाम्रो संरचनाहरू, हामी त्यति कमजोर अवस्थामा छौँ कि भन्ने कुरालाई हेर्न जरुरी छ। म छोट्टैहाल्छु। यो विश्वकै महँगो सहरमा चाहिँ भ्रमणमा चाहिँ नेताहरू जाँदाखेरि उपचार गराएको अनि त्यहाँ चाहिँ आतिथ्यमा खर्च गरेको कुराहरू छताछुल्ल छन्, यो कसैसँग लुकेको छैन। यसले उसको त्यो कन्फिडेन्ट बढाएको कुरालाई जोड दिन्छ। यसका लागि चाहिँ प्रधानमन्त्रीज्यूसँग प्रतिबद्धता मैले माग्ने जोडेरै के भने एउटा कुरा म यहाँ जोड्न चाहन्छु कि भ्रष्टाचारको शून्य सहनशीलता भन्ने कुराहरू भाषणमा मात्र नहोस् भन्नका लागि म सानो कुरा एउटा कति यो सम्पत्ति सम्बन्धी छानबिनसँग यसमा जोडिएको छ प्रधानमन्त्रीज्यू, त्यस कारणले म यसलाई जोड्न मात्र चाहन्छु। यसको लिङ्क काहीँ न काहीँ छ भन्ने कुरा यो सामान्य प्रधानमन्त्रीज्यूलाई बिर्सिनु भएको पक्कै पनि छैन होला। उहाँकै घोषणापत्र मैले बोकेर पनि ल्याएको छु र यसमा चाहिँ उहाँको प्रतिबद्धताको पेज 11 को 6 मा उहाँले भन्नुभएको कुरा मैले सम्झाउनै पर्ने हुन्छ। यहाँ चाहिँ 47 सालको परिवर्तन यताका सबै सरकारका प्रधानमन्त्री एवं मन्त्रीहरू, संवैधानिक निकायका प्रमुख एवं सदस्यहरू, सबै राष्ट्रिय राजनीतिक दलका केन्द्रीय पदाधिकारीहरू र विशिष्ट श्रेणीका कर्मचारीहरूको सम्पत्ति छानबिन गर्न एक उच्चस्तरीय आयोग सम्पन्न शक्ति अधिकार सम्पन्न आयोग गठन गरिनेछ भनेर तपाईँहरूको उल्लेख भएकै छ, घोषणापत्रमा नै भएको कुरा हो। र तपाईँलाई यो पनि याद होला कि हामी सरकारमा रहँदा साझा न्यूनतम कार्यक्रम घोषणा यो 79 पुस 25 मा गरेका थियौँ, जसमा भ्रष्टाचार र अख्तियारको दुरुपयोगसँग जोडिएको विषयको छानबिन र अनुसन्धान गरी कुनै पनि कालखण्डमा भएका भ्रष्टाचार र जो कोही भ्रष्टाचारीमाथि कानुनी कारवाही अगाडि बढाउने बुँदा थियो। तपाईँ प्रधानमन्त्री हुनुभएको एक वर्ष हुन लाग्यो, आफ्नै प्रतिबद्धता पुरा गर्नको लागि तपाईँलाई कुन शक्तिले कहाँ घेराबन्दीमा पारेको छ, म, मेरो दल, हाम्रो दल तपाईँलाई सघाउन तयार छौँ, तर यो प्रतिबद्धता सम्झिनु पर्यो। 30 सेकेन्डमा सक्छु म। र अर्को महत्त्वपूर्ण कुरा, यो पार्टीको आन्तरिक कुरालाई त मैले तपाईँको पार्टीका मान्छेहरूले सोध्लान्, तपाईँको घोषणापत्र त्यहाँतिर म गइनँ, उहाँहरूलाई छोडिदिउँ। तपाईँले मलाई यति मात्र बताइदिनु पर्यो कि 46 सालको परिवर्तन पछिको मन्त्री परिषदले सुरु गरेको मन्त्रीहरूको सम्पत्ति विवरण अहिले किन गोप्य राखिन्छ, यो कुरा भनिदिनु पर्यो। प्रधानमन्त्री तथा मन्त्री परिषदको वेबसाइटमा पहिले सम्पत्ति विवरण खुला हुन्थ्यो, अहिले लुकाइएको छ। मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गर्ने मन्त्री परिषदकै निर्णय भएको त्यो पनि लुकेको अवस्था छ। यो सम्पत्ति सम्बन्धी कुराहरू, अख्तियार दुरुपयोग सम्बन्धी कुराहरू, यी कुराहरू यो भ्रष्टाचारसँग लिङ्क्ड भएका कारणले मैले प्रधानमन्त्रीज्यूलाई एनसेलको यो विवरण, यो प्रतिबद्धता, ऐन सुधार्ने प्रतिबद्धता र यो प्रश्न प्रधानमन्त्रीज्यूलाई राखेँ। समयका लागि धेरै धेरै धन्यवाद।
यो कसैलाई ओभरल्याप गर्ने उद्देश्यले बिल्कुल गरेको होइन। एनसेल आजिएटाको स्वामित्वमा रहेको दूरसञ्चार सेवा प्रदायक कम्पनी एनसेलको 80% सेयर न्यून मूल्याङ्कन गरी खरिद बिक्री भएको तथा उक्त कारोबारमा कर छलीको योजना गरिएको भन्ने समेतका विषयहरू विभिन्न सञ्चार माध्यममा प्रकाशन प्रसारण भएपछि सो सम्बन्धमा विभिन्न क्षेत्रबाट चासो व्यक्त गरिएको थियो, गरिएको छ पनि। यहाँहरू सबैलाई अवगत नै छ, जति बेला यो खरिद बिक्री सम्बन्धी प्रक्रिया अगाडि बढ्यो त्यति बेला म देश बाहिर थिएँ। खास गरी जलवायु परिवर्तन सम्बन्धी COP28 मा नेपाली प्रतिनिधिमण्डलको नेतृत्व गर्दै म संयुक्त अरब इमिरेट्सको दुबईमा रहेकै बेला र त्यो फेरि यस्तो बेला भयो, मैले जलवायु परिवर्तन जस्तो निकै संवेदनशील विषय जो नेपाल जस्तो देशको निम्ति सबभन्दा बढी महत्त्वको छ र म साँच्चै मैले त्यहाँ जानु अगाडि पनि नेपाली जनताको अगाडि र प्रतिनिधि सभा त हाम्रो त्यति बेला थिएन, तैपनि मैले यो कुरा चाहिँ व्यक्त गरेको थिएँ कि हामी यो पटक हाम्रो अधिकार स्थापितको लडाइँ लड्न जाने हो। नेपाल अन्यायमा परेको छ, आफूले गर्दै नगरेको कामको चाहिँ भारी हामीले बोक्नु परेको छ भनेको थिएँ। त्यसरी नै राष्ट्रको पक्षमा र जनताको पक्षमा गम्भीर ढङ्गले बहस र अपिल गरिराखेको समयमा मैले यो सेयर खरिद बिक्रीको कुरा दुबईमा सुने र यो समाचार सुन्ने बित्तिकै म भोलिपल्टै स्वदेश फर्किने ऊ थियो। म स्वदेश फर्केँ र फर्केपछिको मेरो पहिलो काम चाहिँ सञ्चार तथा सूचना प्रविधि मन्त्रालय र नेपाल दूरसञ्चार प्राधिकरणलाई निर्देशन दिने थियो। मैले निर्देशन दिएँ। मैले पहिला मुख्य सचिवलाई बोलाएर मुख्य सचिवलाई मैले भने कि तुरुन्तै यो हाम्रो संविधान कानुन अनुसार, हाम्रो कर नीति अनुसार या हाम्रो खरिद सम्बन्धी हाम्रो नियमन निकायको भूमिकाको बारेमा निर्देशन दिन पर्यो भनेर मैले ड्राफ्ट गराएँ। उहाँले ड्राफ्ट गर्नुभयो अनि मैले त्यसलाई हेरेर फाइनल गरेर मैले तुरुन्तै निर्देशन जारी गरेँ। मलाई लाग्छ यहाँहरू सबैलाई थाहा छ। यसबाट सरकार र त्यसको नेतृत्वको हैसियतले प्रधानमन्त्री यो विषयमा कति गम्भीर चिन्ता र चिन्तनको साथ पहल गरेको भन्ने कुरा प्रष्ट भयो। त्यसको लगत्तै मैले फेरि योसँग सम्बन्धित नियमन निकाय, सञ्चार मन्त्रालय, अरू सम्बन्धित मन्त्रालय सचिवहरू र राजनीतिक नेतृत्वहरू समेतलाई राखेर यो विषयको गम्भीरताको बारेमा छलफल चलाएँ। यस सम्बन्धमा भए गरेका काम कारवाही र समग्रमा यसले नेपालको राजस्व, लगानी र दूरसञ्चारको विकासमा पर्ने प्रभावका बारेमा गहन र विस्तृत अध्ययन तथा छानबिन गर्नुपर्ने आवश्यकता महसुस गरी नेपाल सरकार मन्त्री परिषदको मिति 80 मङ्सिर 21 गतको बैठकबाट पूर्व महालेखा परीक्षक टङ्कमणि शर्मा दङ्गालको संयोजकत्वमा 5 सदस्यीय अध्ययन तथा छानबिन समिति गठन गर्ने निर्णय भयो, जुन जानकारी यहाँहरूलाई अघि सञ्चार मन्त्रीले पनि दिनै सक्नु भएको छ। र हामीले यो कसैलाई ओभरल्याप गर्ने उद्देश्यले बिल्कुल गरेको होइन। दूरसञ्चार प्राधिकरणको प्रतिनिधिहरू समेत बसेर यसरी जानु नै उचित हुन्छ भन्ने सोचे सम्झेको निष्कर्षमा पुगेपछि समिति बनाइएको हो र त्यसलाई छोटो समय दिएको छ, 1 महिनाको, त्यसले छानबिन गरेर दियोस्। उक्त समितिलाई एनसेलको हालै भएको भनिएको सेयर खरिद बिक्री र हक हस्तान्तरण सम्बन्धमा भए गरेका काम कारवाहीहरूको विस्तृत अध्ययन तथा छानबिन गरी यसबाट नेपालको दूरसञ्चार क्षेत्र र विदेशी लगानीमा पर्ने असर, किनकि यो फेरि यो प्रक्रियाको संवेदनशीलता खालि कर इत्यादि मात्रै भन्ने पनि छैन, यसले फेरि विदेशी लगानी त हामीलाई आवश्यक छ, त्यसलाई भित्र्याउने प्रक्रियामा हामीले स्टेप थोरै पनि मिस गऱ्यौँ भने त्यसले राष्ट्रको निम्ति ठुलो क्षति हुन सक्छ भन्ने कुरालाई पनि हामीले सरकारले गम्भीर रूपमा लिएको छ। विदेशी लगानीमा पर्ने असर, दूरसञ्चार सेवा नियमन तथा सञ्चालन र नेपाल सरकारको कर तथा राजस्वमा पर्न सक्ने असर तथा प्रभाव विश्लेषण गरी तत्काल चाल्नुपर्ने कदम तथा नेपालको दूरसञ्चार क्षेत्रका लागि भविष्यमा गर्नुपर्ने सुधारका सम्बन्धमा समेत अध्ययन विश्लेषण गरी राय सुझाव सहितको प्रतिवेदन 30 दिनभित्र पेश गर्ने कार्यादेश TOR दिइएको छ। एनसेलको खरिद बिक्री सम्बन्धमा गठित अध्ययन तथा छानबिन समितिले आफ्नो कार्य प्रारम्भ गरि नै सकेको छ। बीचमा त अलिकति कन्फ्युजन जस्तो थियो, तर मैले आज बिहान मात्रै त्यसको संयोजकलाई सोद्धा अहिले वातावरण सहज छ, छानबिन गर्न कुनै अप्ठ्यारो छैन भनेर उहाँले मलाई बताउनु पनि भएको छ। यो छानबिन समितिले नेपाल दूरसञ्चार प्राधिकरण, कम्पनी रजिस्ट्रारको कार्यालय, उद्योग विभाग, नेपाल राष्ट्र ब्याङ्क, आन्तरिक राजस्व विभाग र अन्तर्गतका करदाता सेवा कार्यालय र धितोपत्र बोर्डसँग समन्वय गरी कागजात र विवरण सङ्कलन गर्ने र सोको विश्लेषण गर्ने कार्य गरिरहेको पनि मैले बुझेको छु। यसका साथै यी नियामक निकायहरूले आफ्नो क्षेत्राधिकारमा रही वैदेशिक लगानी समेत रहेको दूरसञ्चार सेवा प्रदायक कम्पनी एनसेलको वैदेशिक लगानी सेयर खरिद बिक्री, कर राजस्व, विदेशी मुद्रा सटही समेतको विषयमा प्रमाण तथा कागजात सङ्कलन समेतको कार्य गरिरहेका छन्। अध्ययन तथा छानबिन समितिको एकिन राय सुझाव सहितको प्रतिवेदन प्राप्त भएपछि उक्त राय सुझाव समेतको आधारमा नेपाल सरकारले दूरसञ्चार सेवा प्रदायक कम्पनीहरूको नियमन, विदेशी लगानीको वातावरण निर्माणमा थप सहजीकरण, विदेशी मुद्रा सटही सुविधा र कर प्रशासनमा सुधारका लागि आवश्यक कदम चाल्नेछ। साथै यस प्रकरणमा कतै कसैबाट कानुन विपरीतका काम कारबाही भए गरेको पाइएमा, जुन सरकारलाई सहज नलागेकै हुनाले मैले सुरुमै निर्देशन जारी गरेको पनि हो, यो सहज छैन, स्वाभाविक छैन यो खरिद बिक्री भन्ने देखिएकै हुनाले नै निर्देशन जारी गर्नु परेको हो। यसमा कहीँ न कहीँ चाहिँ गलत छ भन्ने लागेकै हुनाले छानबिन समिति बनाइएको हो र यसमा कहीँ कतैबाट कानुन विपरीतका काम कारबाही भए गरेको पाइएमा कानुन बमोजिम हदैसम्मको कारबाही गर्न नेपाल यो सम्मानित समितिमा गर्न चाहन्छु। अहिले मैले सुरुमा राख्ने यो विषय छ। अब मान्य सदस्यहरूले केही प्रश्न उठाएमा म त्यसको जवाब दिनेछु। अन्तर्राष्ट्रिय रूपमा नेपालको छवि मैले मेरो ठाउँबाट त मैले बेसरी बल गरेँ भन्ने छ यसमा, म त्यसमा सन्तुष्ट पनि छु। चाहे भारत होस्, चाहे चीन होस्, चाहे इटाली होस्, चाहे अमेरिका, चाहे राष्ट्रसङ्घ, मैले नेपालको कूटनीतिक अवस्थालाई, सन्तुलनलाई र नेपालको राष्ट्रिय हितलाई केन्द्रमा राखेर अलिकति नयाँ ढङ्गले, आक्रामक ढङ्गले गएकै छु म भने यो पनि उस्तै हो भनेर तपाईँहरूले भनिदिनु भयो भने को चाहिँ आएर के चाहिँ हुन्छ त फेरि? अनि यी सबै हामी पनि त सबै साक्षी त छौँ नि त यहीँ। त्यसकारण यो पनि मलाई त्यति लागेको छैन। मैले के के कुरामा मैले अलिकति अर्को नेरेटिभ बन्नुपर्छ भन्न चाहेको छु मान्य सदस्यहरू। आज यो राज्य व्यवस्था र सुशासन समितिकै बैठक भएको हुनाले मैले थोरै भन्न पर्छ। यहाँहरूले कतिको ध्यान दिनु मैले भने एउटा नेरेटिभ, नेपालका राजनीतिक दल, नेतृत्व या पार्लियामेन्टले जति राम्रो काम गर्नुपर्ने, विकास निर्माणलाई गति दिनुपर्ने, सुशासनलाई अझ प्रवर्धन गर्नुपर्ने अनि रोजगारी सृष्टि गर्नुपर्ने, त्यति गर्न सकिएको छैन। हामी सबै त्यसमा आत्मसमीक्षक हुनुपर्छ। कहाँ कमजोरी भयो त्यसको छानबिन गर्नुपर्छ। मैले त भनेर आज यहाँ पनि भन्छु, एक वर्ष पुरा हुँदैछ यो पटक म प्रधानमन्त्री भएको। एक वर्षमा के के कुरा पोजिटिभ गर्न प्रयास भयो, कति सफल कति असफल भयो, कहाँ कहाँ कमी रह्यो भन्ने कुराको म निष्पक्ष छानबिन गरेर राष्ट्रको नाममा सम्बोधनको तयारी गर्दैछु। र अब आउने दिनमा अलिकति नयाँ ढङ्गले जनतालाई विश्वासमा लिने किसिमले कुन कुन क्षेत्रमा, भूमि सम्बन्धी विषयमा, वन सम्बन्धी विषयमा, अनि प्रदेशहरूलाई बलियो बनाउने विषयमा, सङ्घीय निजामती ऐन या प्रहरी समायोजन ऐन जस्ता विषयहरूमा म अलिकति बोल्डली जान चाहेको छु यो पटक मान्य सदस्यहरू। त्यसो गरेर देशमा युवाहरूमा र जनतामा एउटा आशा, किनभने आशा मर्न थाल्यो नेपालीहरूको, जनताको आशा मर्यो भने चाहिँ त्यो दुर्भाग्य हुन्छ त्यो देशको निम्ति भनेर अब फेरि आशा जगाउने ढङ्गले एकपटक म बल गर्न खोज्दैछु। कहिलेकाहीँ मलाई लाग्छ मैले नै यो पटक गर्नुपर्छ, अरूले गरेर हुँदैन यो काम, मैले गर्नुपर्छ। किनकि सङ्घीय लोकतान्त्रिक गणतन्त्र, महिला, दलित, आदिवासी सबैको चाहिँ पहिचान, अधिकार जे जति भयो त्यसमा मैले नेतृत्वको भूमिका खेल्ने अवसर नेपाली जनताले दिएको हुनाले मैले गर्नुपर्छ भन्नेमा छु। तर म एउटा भाष्यप्रति असहमत भएको छु। नेपाल खतम छ, नेपाल सिद्धिसक्यो, यहाँ भ्रष्टाचार बाहेक केही नै छैन, यहाँ कुनै रोजगारी छैन, यहाँ केही विकास हुँदैन, त्यसकारण यो देशमा बस्नु बेकार छ भन्दै विदेश जाने जो प्रक्रिया चलेको छ, म त्योसँग असहमत भएको छु। र मैले अहिले जनतालाई अपिल गर्दैछु, होइन, नेपाल सुन्दर छ, नेपालमा प्रशस्त साधन स्रोत छ, उर्वरा जमिन छ, पानी छ, हिमाल छ, गर्न सक्यो भने यहाँ धेरै चिज छ। त्यही कारण यो नेरेटिभ, यो भाष्य कि केही पनि छैन, सिद्धिसक्यो भन्ने भाष्य गलत छ। त्यसकारण हामीले अब शिक्षा नीतिमा हामी त्यहाँ सदनमा छ, त्यहाँनिर छलफल गरौँ।
प्रधानमन्त्रीज्यूलाई मेरो आग्रह छ, धेरै बहस गर्नु पर्ला, अलिक विषयमै जाँदा राम्रो होला।
प्रारम्भिक समयमा नै होइन, यहाँ पनि धेरै प्रश्न उठ्यो नि त, त्यो प्रश्न उठेको हुनाले मैले केही भन्न पर्ने ठाने मैले। त्यसकारण म के चाहन्छु भने हामीले शिक्षा नीतिमा सोचौँ, हाई स्कुल पहिला पहिला बरु नैतिक शिक्षा भन्ने हुने गर्थ्यो क्या, त्यो नैतिक शिक्षा भन्नेमा 100 नम्बरको हुन्थ्यो, मैले थाहा पाएसम्म त्यहाँ हटाइयो त्यो नैतिक शिक्षा देशको माया, इतिहासको माया, संस्कृतिको माया, देशको विकास गर्ने राष्ट्रिय भावनाका कुरा हुन्थे। अहिले छैन, यहाँ भए नि हुन्छ, जता गए नि हुन्छ, अन्त गएर चाहिँ चर्बी साफ गरे पनि हुन्छ, यहाँ बसेर आफ्नै खरो। मैले हेरेँ यो रोजगारी नपाएको हुनाले सबै गए भन्ने पनि मलाई सत्य लाग्न छोडेको छ। यो बहस गरौँ हामी सबैले। मैले अहिले धेरै व्याख्या गरिनँ, मैले धेरै ठाउँ देखेँ आफ्नै घरको खाना खाएर 80,000 महिनाको तलब खाने टिचरहरू 80 लाख 90 लाख तिरेर विदेश जाने लहर किन चलिरहेको छ? रोजगारी नभएर हो के? सबै रोजगारी नपाएका मात्रै विदेश गएका छन् त?
भन्दाखेरि कहीँ न कहीँ हाम्रो देशभक्तिको राष्ट्रिय भावना, हाम्रो नैतिकता अथवा हाम्रो चाहिँ राष्ट्रप्रेम चाहिँ मर्दै गएको छ। यो चिजमा पनि हामीले सोच्नुपर्छ भन्ने मलाई लागेको छ। मैले यो कुरा चाहिँ ध्यानाकर्षण गर्न चाहेँ। अब एनसेल प्रकरणमा एक दुईटा कुरा भनेर मात्रै टुङ्ग्याउँछु रघुजी, तपाईँ बिल्कुल म एकदम सिरियस भएर नै भन्दैछु। एनसेल प्रकरणमा अघिल्लो पटक प्रधानमन्त्री हुँदा मैले कर तिर्नै पर्छ भनेर लडेको हो।
लेखा समितिमा हो।
लेखा समितिमा म आफै गएको छु र मैले यो कर तिर्नै पर्छ भनेर चाहिँ लडेको हो म।
उहाँ र मैले बोलाएको फेरि मैले बोलाएको
यो कुरा स्मरण हो सबै मान्य सदस्यहरूलाई र तिराइएको हो। त्यही विषयलाई मुद्दा पर्यो र त्यो मुद्दा लड्नको लागि नेपालले जित्न सक्छ भन्ने स्थापित भयो। नेपालले जित्यो झन्डै। त्यो जितबाट हाम्रो 65 अरब जोगियो, नत्र 57 अरब तिर्न पर्थ्यो, अर्को गर्दा 65 अरब जोगियो नेपालको। त्यो जोगाउने नेताहरूमध्ये मै मात्रै भन्दिनँ, म हो एउटा प्रमुख म हो। अहिले यहाँ जालझेल भएकै छ भन्ने हो मेरो। अहिले मैले सबै भाषामा गलत भएको छ, स्वाभाविक छैन भने मैले हेर्दा यहाँ गडबड नै भएको छ। पहिलो दृष्टिमै गडबड छ, कर छल्ने पनि छ, स्वामित्व हस्तान्तरण नगर्ने नियत पनि देखिन्छ। 143 कति 34 अरब, 134 अरबकोलाई 6 अरबमा बिक्री गर्ने कुरा 143।
143।
तर मलाई विज्ञहरूले मैले सोद्धा के भने त्यो बेलाको 143 अरब हो, कति वर्ष अगाडिको, अहिले त 200 अरब हुनुपर्छ त्यो त भ्यालुएसन त, तर त्यो ल्याएर 6 अरबमा बिक्री गर्ने गरेको छ।
भ्यालुएसन
यो कहीँ पनि पारदर्शी र नेचुरल छैन भनेको हुनाले नै आउँदा आउँदै बाटैबाट निर्देशन जारी गरेको हो भन्ने कुरा मान्य सदस्यहरूले बुझ्नु पर्यो नि। राम्रो गरेकोलाई त राम्रो भन्न पनि त सक्नु पर्यो।
72 73को 143 अरब,
72 को 143 अरब त अहिले त 200 अरब हुनुपर्छ त्यसको चाहिँ भ्यालुएसन।
43 अरब।
त्यसकारण त्यहाँ पनि जालझेल छ, हस्तान्तरण नगर्ने नियतले काम गरेको छ मुख्य चाहिँ। त्यसकारण यसलाई हर हालतमा हस्तान्तरण गराउन हामी सबैले सङ्कल्प लियौँ। म अहिले प्रधानमन्त्री छु, प्रधानमन्त्रीको निम्ति के लड्न पर्छ म लड्न तयार। मैले भने नि जुनसुकै मूल्य चुकाउन पनि तयार।
कानुनी कुरामा है, अघि मैले भने
कानुनी त मिलाउनै पर्यो। उहाँ अहिले सञ्चार मन्त्रीले भन्नुभयो नि कानुन तयार, कानुनमा जहाँ जहाँ लुपोल छन् त्यसलाई पनि टालौँ हामी सबै मिलेर,
एक्जिस्टिङ
त्यही हो।
र कानुनी लडाइँ नलडी पनि हुँदैन। त्यहाँदेखि हामीले के हीन भावना नराखौँ भने नेपालले हार्छ भनेर पहिल्यै नभनौँ, नेपालले
विद्यमान कानुन त
संसदले टाल्नु
जित्छ पनि, नेपालले जित्यो पनि एकचोटि यही एनसेलको लडाइँमा, त्यहाँदेखि हामीले जित्न सकिन्छ भने।
रविजी, संसदले टाल्नु।
विद्यमान कानुन पहिला हेरौँ।
अब यो बिचमा जो मान्य सदस्यहरूलाई लागेको छ, म ढुक्क छु। हेर्नुहोस्, म ढुक्क नभएको भए त चिज त अर्कै हुन्थ्यो। मसँग जोडेर प्रचार यो के अरे गिरिजा बाबुले धमिजा काण्डमा गरेको भन्दा प्रचण्डले एनसेल काण्डमा 480 गुणा बढी भ्रष्टाचार गरेको छ। अब त्यो साँचो भएको भए त म बाँच्नै नसक्ने हुन्थ्यो। त्यो झुटो हो भन्ने मलाई थाहा भएपछि त म ढुक्क छु कि अब जति 480 भने पनि 500 1000 बढी छ भने पनि त्यो साबित त हुनेवाला छैन। अब मेरो परिवारका सदस्य घट्दै गएर अब 3 जना रहेका छौँ, त्यो मध्ये।